आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा फागुन 21 गतेदेखि छलफल सुरु हुने। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश। निजगढ विमानस्थल बनाउने विषय दशकौंदेखि अलपत्र। आगामी आर्थिक वर्ष निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि ढाँचा टुङ्ग्याउने अर्थमन्त्री प्रकाश शरण महतको घोषणा। आगामी आर्थिक वर्षका लागि सार्वजनिक ऋण भुक्तानीका लागि मात्रै 1 खर्ब रुपैयाँ छुट्याउनु पर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सामाजिक सुरक्षा कोषमा सृजित दायित्व बढ्दै जानु चुनौतीपूर्ण रहेको उल्लेख। विवादित मन्त्रीहरूले आफूमाथि उठेका प्रश्नहरूको संसदमा उभिएर जवाफ दिनुपर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। सभामुखले पटक पटक रुलिङ गर्दा पनि संसदमा उभिएर जवाफ दिन केले रोकेको भन्दै आपत्ति। सुन तस्करी प्रकरणमा दिल्ली बजार स्थित प्लेटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरुङ पक्राउ। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनाको योजनाकार रहेको पुष्टि। सरकारले आगामी आर्थिक वर्षमा मुलुकमै रासायनिक मल उद्योग खोल्ने प्रक्रिया सुरु गर्ने घोषणा। रासायनिक मल उद्योग स्थापनाका लागि आवश्यक प्रक्रिया थालनी गर्ने। लोसपा वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडे। आदिवासी जनजातिका अधिकारका लागि वकालत गर्ने बुद्ध छिरिङ मोक्तानसँग मिलेर राष्ट्रमुक्ति क्रान्ति नामक अभियान घोषणा। मिटर ब्याज पीडित र सरकारबीच आज भएको वार्ता बिथोलियो। प्रदर्शनकारीलाई प्रहरीले भ्रुकुटी मण्डपबाट हटाउन खोजेपछि वार्ताको वातावरण बिग्रिएको पीडितको भनाई। संयुक्त राज्य अमेरिकामा दक्षिण तथा मध्य एसियाली मामिला ब्युरो हेर्न उपसहायक विदेश मन्त्री अफरिन अख्तर नेपालमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र तथा ऊर्जा नेपालका साझेदारसँग छलफल गर्ने। प्रधानमन्त्री प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता। दुई देशबीच राष्ट्रिय एवं अन्तर्राष्ट्रियसँगै समसामयिक सन्दर्भमा छलफल भएको जानकारी। कमलरी मुक्त घोषणा भएको 10 वर्ष बितिसक्दा पनि सरकारले पुनर्स्थापना गर्न चासो नदिएको गुनासो। मुक्त कमलीहरू पुनर्स्थापना गर्न जिम्मेवारीबाट पन्छिन खोजेको आरोप। सुनको भाव आज 200 रुपियाँले घटेर 1,18,300 रुपियाँ तोकियो। चाँदीको भाव पनि तोलामा 5 रुपियाँले घट्यो। चितवन मिल्क उद्योगको गोदाममा 75 करोड रुपियाँको दुध र घिउ थन्कियो। उत्पादित सामग्री बिक्री हुन नसकेपछि उद्योग आर्थिक रूपमा समेत समस्यामा। बाराको निजगढ स्थित रोहित वर्कसपमा ग्यास सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु, 5 जना घाइते, 4 जनाको अवस्था गम्भीर। सरकारले देशभरका 57,42,993 बालबालिकालाई दादुरा रुबेला खोप लगाउँदै 5 वर्षदेखि 15 वर्ष मुनिका 36,12,310 र 9 महिनादेखि 5 वर्ष मुनिका 21,30,683 बालबालिकालाई खोप लगाउने। प्रस्तावित त्रिशुलीय जलविद्युत आयोजना जलयात्रा व्यवसाय सङ्कटमा। जलविद्युत गृह बनाउँदा नदीको पानी सुकेर अर्बौं लगानी डुब्ने भन्दै व्यवसायी चिन्तित। फुड डेलिभरी गर्ने व्यक्तिमाथि कुटपिट एवं लुटपाट आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा रक डान्स बारका सञ्चालक ज्ञान कुमार लामा र मधुकर गोले। एन्फाका महासचिव किरण राईले हस्ताक्षरको दुरुपयोग गरेको वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहितका 10 जना पदाधिकारीको आरोप। राईमाथि भ्रष्टाचारको आरोपमा समेत गत फागुन 4 गते उजुरी दर्ता। एसिसी पुरुष प्रिमियर कपको खेल तालिका सार्वजनिक। समूह एमा रहेको नेपालले पहिलो खेल मलेसियासँग खेल्ने। प्रतियोगिताको विजेताले 2025 को एसिया कप खेल्न पाउने। थ्री स्टार क्लबले एन्फा अनुशासन समितिले गरेको कारबाहीको निर्णय बदर गर्न पाऊ भन्दै पुनरावेदन समितिमा अपिल। थ्री स्टार क्लबका दुई विदेशी खेलाडीलाई श्रम स्वीकृति भए पनि बिना भिसा खेलेको खेलाएको भन्दै जरिवाना गर्ने निर्णय। सत्तारूढ कम्बोडियन पिपुल्स पार्टीद्वारा सिनेटको पाँचौं चुनावमा 80% जित हासिल। सिनेटका 58 सिटमध्ये कम्तीमा 50 बढी सिट जितेको दावी। इजरायल र हमासबीच वार्ता गराउने कतार र इजिप्टको तयारी। वार्तामा कैदी र इजरायली बन्धक आदान प्रदानका साथै युद्धविराम गर्ने सहमति निकट पुग्ने विश्वास। युक्रेनले गएको वर्ष हतियार उत्पादन 3 गुणाले बढाएको तथ्याङ्क। रक्षा क्षेत्रमा 500वटा कम्पनीले काम गर्दै यस वर्ष गोला बारुदको उत्पादन उल्लेख्य मात्रामा बढाउने योजना। र रुसले गरेको आक्रमणमा 31,000 युक्रेनी सैनिक मारिएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसी सैन्य योजनालाई सहयोग पुग्ने भएकाले घाइतेको संख्या भने गुपचुप।